गौरादह नगरपालिका र एफएम प्लस 89.1 मेगाहर्ज प्लस मिडिया नेटवर्कको सहकार्यमा निर्माण गरिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्तिम एवं पाँचौं कार्यक्रममा यहाँलाई स्वागत छ। आदरणीय श्रोता महानुभाव, कार्यक्रमको चौथो भागमा हामीले भवन निर्माणको क्षेत्रमा नगर भवन, वडा कार्यालय भवनहरू, स्वास्थ्य क्षेत्रका भवनहरू, शैक्षिक संस्थाका भवनहरू, मठ मन्दिर, विभिन्न सामुदायिक भवन निर्माणको कुरा सँगसँगै जनता आवास, सुरक्षित आवासका क्षेत्रमा भएका कामको जानकारी गरायौं। त्यसै गरी विद्युतीकरण, खानेपानी, कृषि, पशुपालन, खुल्ला दिशामुक्त पालिका घोषणा लगायतको विषयको पनि जानकारी प्रस्तुत गर्यौं। कार्यक्रमको अब यो अन्तिम एवं पाँचौं कार्यक्रममा हामीले अन्य विषयहरू जुन बाँकी छन् ती विषयहरूलाई समेट्ने प्रयत्न गरेका छौं। गौरादह नगरपालिकामा 5 वर्षको अवधिमा स्वास्थ्यको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको कामको सन्दर्भमा, समस्या परेका नगरवासीलाई सहयोग पुर्याउने सन्दर्भमा, लक्षित वर्गका कार्यक्रम, स्वरोजगारमूलक कार्यक्रमहरूको सन्दर्भमा के कति काम भए, महिलाको क्षेत्रमा के कति काम भए भन्ने लगायतका विषय समेटेका छौँ। नगरवासीलाई आत्मनिर्भर बनाउने विषयलाई ध्यानमा दिएर महिलाका सिप विकास गरी उनीहरूलाई आत्मनिर्भर बनाउने खालका थुप्रै कार्यक्रमहरू यो 5 वर्षको अवधिमा गौरादह नगरपालिकाले सञ्चालन गर्यो। अब आजको कार्यक्रमको सुरुमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ नगर उपप्रमुख गीता भेट्वाल।
अब गौरादह नगरपालिकामा महिलाको क्षेत्रमा बढीभन्दा बढी यो सिप विकासको क्षेत्र सबैभन्दा ठुलो कुरो गौरादह नगरपालिकामा रहेका महिलाहरूको आर्थिक रूपले उहाँहरूलाई सशक्त बनाउनका लागि, आर्थिक रूपले आत्मनिर्भर बनाउनका लागि, उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनका लागि सबै क्षेत्रलाई समेटेर, सबै जात जाति भाषा भाषी सबैलाई समेटेर गौरादह नगरपालिकाले सिप विकासका कार्यक्रमहरू भनेको चाहिँ धेरैभन्दा धेरै कार्यक्रमहरू ल्याएको छ भन्ने मलाई लाग्छ कि गौरादह नगरपालिका नगरपालिकैले छुट्याएका बजेटहरू मार्फत सिप विकासका कार्यक्रम, पहिलो कुरा सिप सिक्ने कुरा हो। त्यस पछाडि सिकिसके पछाडि उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रविधिसहित हस्तान्तरण गर्नुपर्छ। र पहिलो कार्यक्रम हाम्रो सिप सिकाउने काम, जस्तै पहिलो कार्यक्रम सिलाइ कटाई, हामीहरूले प्रत्येक ओडामा 10वटा मेसिन ल्याएर, 10-10वटा मेसिन ल्याएर चाहिँ नगरपालिकाको बजेट पनि र ओडाको बजेटबाट पनि सिलाइ कटाइका कार्यक्रमहरू चाहिँ लगभग हामीले अहिले व्यावसायिक रूपले सञ्चालन गरिरहनु भएका पनि कम्तीमा पनि ओडामा 10जना महिलाहरूले चाहिँ व्यवसाय पनि सञ्चालन गरिसक्नु भएको छ भने सिलाइ कटाई मार्फत। र त्यही गरेर अब हामीले चाहिँ विभिन्न शीर्षक मार्फत यी महिलाका कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। त्यो शीर्षकमा नगरपालिकाले महिला सञ्जाल गठन गर्यो, नगर सञ्जाल गठन गर्यो अनि ओडाका सञ्जालहरू गठन गरे। त्यो मार्फत महिलाहरूले महिलाकै क्षेत्रमा सिप विकासका कार्यक्रमहरू गरिए। त्यसै गरेर एकलका क्षेत्रमा पनि, एकल महिलाहरूको क्षेत्रमा पनि आयमूलक ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्यो, त्यहाँ पनि बजेट छुट्याइयो। त्यसै गरेर ओडा कार्यालयले पनि गएको बजेटबाट महिलाको क्षेत्रमा त्यत्तिकै रूपमा बजेटहरू छुट्यायो र त्यो ढङ्गले कामहरू भयो। अनि महिला सशक्तिकरणलाई पनि त्यत्तिकै रूपमा महिलाहरूको क्षेत्रमा काम गर्नका लागि, सिप विकासका लागि, क्षमता विकासका लागि, नेतृत्व विकासका लागि चाहिँ कार्यक्रमहरू, विभिन्न खालका कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू, कानुनी शिक्षाहरूका कार्यक्रमहरू सञ्चालन गर्न बजेट छुट्यायो। त्यो बजेटबाट पनि ती कार्यक्रमहरू भएका छन्। जस्तै सिलाइ कटाई नै हामीहरूले 385 जना लाई चाहिँ सिलाइ कटाई मात्रै हामीहरूले चाहिँ सञ्चालन गऱ्यौँ भने अन्य अब ढाकाका साडीहरू उत्पादन गर्ने, ढाकाको ब्यागहरू उत्पादन गर्ने, जुत्ता चप्पलहरू उत्पादन गर्ने, ती सिपहरू सिकाउने, त्यो मात्रै नभएर क्रिस्टल मालाहरू उत्पादन गर्ने, सेनिटरी प्याड उत्पादन गर्ने, अनि डल कुसनहरू उत्पादन गर्ने, अनि स्वयंवर मालाहरू उत्पादन गर्ने, ती मालाहरू पनि अब उत्पादन भइरहेका छन्। त्यसै गरेर अन्य बुटिक कार्यक्रमहरू पनि सबै वडामा हामीहरूले बुटिकका तालिमहरू पनि गरायौँ। सिप विकासका तालिमहरूमा डल, कुसन, क्रिस्टल माला, अनि ब्याग, झोला, जुत्ता, चप्पल, अचार, भुजिया, चिप्स, आलु चिप्स, यस्ता खालका कार्यक्रमहरू चाहिँ अत्यन्तै धेरै गौरादह नगरपालिकाले सञ्चालनमा ल्याएको छ र उहाँहरूलाई आत्मनिर्भर बनाउनका लागि चाहिँ सबै कुराहरू एकैचोटि आत्मनिर्भर बनिहाल्नुहुन्छ, आर्थिक रूपले सम्पन्न बनिहाल्नुहुन्छ भन्ने जुन मानसिकता समाजमा रहन्छ, त्यो मानसिकताबाट चाहिँ अलिकति टाढा बस्नुपर्ने हुन्छ। जस्तै सिप विकासका कार्यक्रमहरूमा अब नगरपालिकाले अर्को उद्यम विकास कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। अनि महिला बालबालिका शाखाद्वारा पनि ती कार्यक्रमहरू सञ्चालन गरिएका छन्। र यी सिप विकासका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू अनि आयमूलकका कार्यक्रमहरू भनेको चाहिँ जस्तै आयमूलकको रूपमा एकल महिलाहरूले पनि अब कार्यक्रमहरू जस्तै बाख्रा पालन त्यहाँ उत्पादन गर्यो, अनि आयमूलककै ठाउँमा मौरी पालन एकल महिलाहरूले गर्यो। महिला सशक्तिकरणले पनि त्यही ढङ्गको अब स्वयंवर मालाहरू उत्पादन गर्ने त्यो सिप पनि सिकाइसकिएको छ। जस्तै नरिवल सजाउने, विवाहमा नरिवल सजाउने ती कार्यक्रमहरू पनि सञ्चालनमा छन्। अनि कागजका मालाहरू बनाउने त्यो कार्यक्रम पनि हामीहरूले सञ्चालन गर्यौँ गौरादह नगरपालिकाले। र यसरी सिप विकासका क्षेत्रमा महिलाहरूलाई क्षमताको विकास गराउनलाई, आयमूलक बाटोमा लगाउनलाई, उद्यमी बनाउनका लागि गरिएका कार्यक्रमहरूमध्ये जस्तै ढाकाका साडीहरू उत्पादन गर्नका लागि हामीले चाहिँ 3 जना महिलाहरूलाई दमक लगेर त्यो तान बुन्ने, हामीहरूले चाहिँ दमकसम्म जानु नपरोस् भन्ने उद्देश्यले यहाँ चाहिँ धेरै ढाकाका सामानहरू उत्पादन भइरहेका छन्। त्यसले गर्दाखेरि त्यसलाई यहीँ तान लगाउने पनि 3 जना महिलाहरूलाई दक्ष बनाएर हामीले हस्तान्तरण, प्रविधिसहित हस्तान्तरण, मिसिनसहित हस्तान्तरण गरिसकेको अवस्था छ गौरादह नगरपालिकाले। र धेरै महिलाहरूले यो महसुस गर्नुभएको छ, महिलाहरूको क्षेत्रमा गरेका विकासका कामहरू भनेको चाहिँ एउटा मानवीय विकासलाई पनि हामीहरूले पहिलो प्राथमिकतामा राख्नुपर्छ। हिजो भौतिक पूर्वाधारलाई बढीभन्दा बढी त्यता चाहिँ बजेट छुट्याइयो भने अब मानवीय विकासतिर पनि छुट्याउनुपर्छ भनेर त्यो सँगसँगै हामीले पनि त्यसलाई लिएर गएका छौँ। र अब महिलाहरूको क्षेत्रमा गरिएका ती कार्यक्रमहरूबाट उहाँहरू चाहिँ दक्ष बन्नुभएको छ, उहाँहरूले उत्पादन गरिराख्नु भएको छ। जस्तै अचार उद्योगहरू उत्पादन, अचारहरूको तालिमहरू गरिसक्नु भएको छ उहाँहरूले। अब नगरपालिकाले के गर्ने भन्दाखेरि तालिम प्राप्त गराउने, अनि त्यो सँगै फेरि प्रविधि हस्तान्तरण पनि गरेपछि त गर्ने काम चाहिँ के त भन्दाखेरि व्यक्तिले गर्ने हो, उहाँहरूले गर्नुपर्छ। र भोलिका दिनमा फेरि सपोर्ट गर्ने कुराहरूमा महिलाहरूको क्षेत्रमा क्षमताको विकास गराउनुपर्छ। मुख्य कुरो आर्थिक रूपले चाहिँ उहाँहरूलाई सम्पन्न गराउनुपर्छ। आर्थिक रूपले कम्तीमा पनि आफ्नो खुट्टामा आफै उभिने खालको त्यो क्षमताको विकास चाहिँ गौरादह नगरपालिकाले धेरैभन्दा धेरै गरेको छ भन्ने मलाई लागेको छ।
5 वर्षको अवधिमा स्वास्थ्यको क्षेत्रमा पनि गौरादह नगरपालिकाले थुप्रै कामहरू गर्यो। अब यो विषयमा समग्रमा उपप्रमुखज्यूले जानकारी गराउनु भएको छ। पुनः उपप्रमुख गीता भेट्वाल।
गौरादह नगरपालिकामा स्वास्थ्य क्षेत्रमा विशेष गरेर स्वास्थ्यमा सबै अधिकांश नगरवासीहरूलाई विशेष गरेर स्वास्थ्यका विशेष गरेर चाहिँ स्वास्थ्य क्षेत्र स्वास्थ्य केन्द्र मार्फत हैन, स्वास्थ्य शाखा मार्फत अनि गौरादह नगरपालिका मार्फत अनि ओडा मार्फत चलाइएका शिविरहरू जस्तै आँखा शिविर भयो हैन, अनि दन्त शिविरहरू भए, अनि त्यसै गरेर मुटु सम्बन्धीका भए हैन, अनि हाइड्रोसिल सम्बन्धीका भए, विशेष गरेर महिलाहरूको क्षेत्रमा पाठेघर सम्बन्धीको, पाठेघर खस्ने सम्बन्धीको महिलाहरूलाई विशेष गरेर तत्काल समस्या नपरुन्जेलसम्म स्वास्थ्य क्षेत्र भनेको यस्तो क्षेत्र हो जसलाई एउटा जुनसुकै व्यक्तिहरूले पनि तत्काल चाहिँ अलिकति समस्या देखिने बित्तिकै औषधि उपचार गर्न त्यो ठाउँमा नपुग्ने भएको कारणले आफ्नै स्थानीय सरकारले बजेटहरूको व्यवस्थापन गरेर कम्तीमा पनि उहाँहरूलाई कुन रेफर गर्ने सम्म, कुन हस्पिटलमा रेफर गर्नुपर्ने हो त्यो हस्पिटलमा रेफर गर्ने सम्मका कार्यक्रमहरू यहाँ चाहिँ ती शिविरहरू पटक पटक प्रत्येक आर्थिक वर्षबाट त्यति मात्रै नभएर महिलाहरूले पनि महिलाहरूका कार्यक्रम ल्याइरहँदाखेरि वडाका सञ्जालहरूले पनि अनि नगर सञ्जालले पनि स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ महिलाहरूकै क्षेत्रमा त्यहाँ पनि विभिन्न खालका शिविरहरू जस्तै पाठेघर खस्ने महिलाको समस्या, अनि स्तनमा क्यान्सर हुने समस्या होइन, यी समस्याहरूका पनि शिविर चाहिँ महिलाहरूले पनि राखेका छन्। जस्तै 5 नम्बर वडामा महिलाहरूकै मार्फत शिविर सञ्चालन गरियो। 7 नम्बर वडामा महिला सञ्जालले, नगर सञ्जालले शिविर सञ्चालन गर्यो। त्यहाँ पनि अब महिलाहरूकै चाहिँ समस्याहरूमाथि सञ्चालन गर्यो। अनि 3 नम्बर वडामा पनि वडाको बजेटबाट वडाका सञ्जालहरूले वडा सञ्जालले सञ्चालन गर्यो। 9 नम्बर वार्डमा पनि सञ्चालन गर्यो। र अब स्वास्थ्यकै हिसाबले ज्येष्ठ नागरिकहरूलाई विशेष गरेर ज्येष्ठ नागरिकको क्षेत्रमा भनेको चाहिँ जस्तै 5 नम्बर वडाले अब दन्त शिविरहरू, शिविर मात्रै नभएर दाँत लगाइदिने सम्मको पनि कार्यक्रमहरू गरेको छ। अनि त्यसमा अब मुटु सम्बन्धीको त्यो चेक जाँच गराउने, अनि त्यस्तो समस्याहरू भए निःशुल्क रूपमा पुर्याउने, आँखा शिविरहरू सञ्चालन गर्दा पनि निःशुल्क रूपमा अपरेसनसम्म हस्पिटलसम्म पुर्याउने ल्याउने गौरादह नगरपालिकाले एम्बुलेन्स पनि तयार गरेर एम्बुलेन्स मार्फत पनि र अन्य गाडी नै तयार गरेर भए पनि त्यो ठाउँसम्म पुर्याउने र सुविधा त्यसरी ल्याउने कामहरू पनि स्वास्थ्य क्षेत्रमा गरेको छ। अब त्योसँगै अलिकति कोभिडको अवस्थामा पनि हामीले चाहिँ कोभिडको बेलामा के गर्यौँ भने हाम्रो 2 वर्षको कार्यकाल वास्तवमै भन्नुपर्छ कोभिडको समस्याले अत्यन्तै पीडित भएको बेलामा कोभिड भएका बिरामीहरूका लागि सहयोग गर्नका लागि गौरादह नगरपालिकाले कोभिडका बिरामीहरूलाई राख्ने ठाउँ ठाउँमा जस्तै 1 नम्बरको जमाबीमा, यता 2 नम्बरको कृषि क्याम्पसमा, अब कोभिड हस्पिटलै 7 नम्बरमा, अनि त्यसै गरेर पाहुना घरमा 5 नम्बरमा कोभिडका बिरामीहरू राख्ने अनि औषधि उपचारहरू गर्नका लागि हामी जनप्रतिनिधिहरूको सेवा सुविधाबाट पनि हामीले दुवै वर्ष चाहिँ हामीहरूको सेवा सुविधाको बजेटलाई पनि त्यहीँ समावेश गरेर एउटा बजेट जुन एउटा कोष नै खडा गरेर हाम्रा नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसलाई कोभिड भएको छ, कोभिड भएकाहरूलाई र नभएकाहरूलाई पनि बाहिरबाट आउनेहरूलाई चाहिँ त्यहाँ ठाउँ ठाउँमा हामीहरूले चाहिँ कोभिडका बिरामीहरू राख्ने व्यवस्थापन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई खुवाउनेदेखि लिएर हरेक गौरादह नगरपालिकाले धेरैभन्दा धेरै सबै सङ्घ संस्थाहरूले पनि सहयोग गर्यो, जनप्रतिनिधिहरू आफैले पनि आफ्नो सेवा सुविधाबाट सहयोग गरिएको छ र त्यो गरेर हामीले धेरैभन्दा धेरै कोभिडका बिरामीहरूलाई कोभिड हुनबाट पनि हामीले धेरैभन्दा धेरै नागरिकहरूलाई चाहिँ यसमा सहयोग गरेका छौँ र धेरै सुविधाहरू चाहिँ पाएको पनि अवस्था छ। र पछाडि गएर अब कोभिडका बिरामीहरूलाई र कोभिडबाट मृत्यु हुनेलाई पनि अब आर्थिक सहयोग गर्ने।
बिरामीहरूलाई हस्पिटलसम्म पुर्याउने ल्याउनेको पनि एम्बुलेन्सको पनि व्यवस्था गर्ने, त्यहाँ खानेदेखि राहतका कुराहरूलाई कोभिडको बेलामा जुन वर्गहरूले अहिले कमाएर भरे खानुपर्ने अवस्थाका परिवारहरूलाई हामीले अनुदानहरू पनि दिएर आर्थिक सहयोगहरू पनि गरेर धेरै खालका कार्यक्रमहरू चाहिँ यो कोभिडको बेलामा पनि हामीहरूले गरेका छौँ र कोभिडबाट बचाउनका लागि पनि अब धेरै खालका कार्यक्रम गरेर हामीले चाहिँ यसलाई चाहिँ अब बचाउने काम पनि हामीहरूले गरेका छौँ र धेरै सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेको छ र सबैलाई यो कोभिडको बेलामा आएका समस्याहरूसँग जुझ्नका लागि गौरादह नगरपालिकाले प्रत्येक घर घरमा गएर चाहिँ चाहिने आवश्यक सामग्रीहरू होइन, हात धुने के अरे पानीदेखि लिएर साबुनदेखि लिएर त्यहाँ चाहिने अरू अन्य सामग्रीहरू दिएर औषधिहरू वितरण गरेर औषधि त्यहाँ पुर्याएर त्यस्ता खालका कार्यक्रमहरू चाहिँ अब हामीले धेरैभन्दा धेरै गरेका छौँ भन्ने लागेको छ।
ज्येष्ठ नागरिकहरूको राज्यले सम्मान गर्नुपर्छ, स्थानीय तहहरूले अझ धेरै ज्येष्ठ नागरिकहरूको विषयमा ख्याल गर्नुपर्छ भन्ने विषय पटक पटक उठ्ने गरेको छ। ज्येष्ठ नागरिकहरूको पक्षमा चाहिँ यो पछिल्लो 5 वर्षमा गौरादह नगरपालिकामा के के काम भए त? पुनः उपप्रमुख गीता भेट्वाल।
अब समग्र हिसाबले महिलाको क्षेत्र अनि ज्येष्ठ नागरिकको क्षेत्र, अब ज्येष्ठ नागरिकको क्षेत्रमा विशेष गरेर गौरादह नगरपालिकाले ज्येष्ठ नागरिककै क्षेत्रमा छुट्याइने बजेट भनेको चाहिँ प्रत्येक ओडामा जाने बजेट हो। पहिलो कुरा चाहिँ ओडामै त्यो 6वटा ज्येष्ठ नागरिक, महिला, आदिवासी, जनजाति, पिछडा वर्ग होइन, बालबालिका, यी सबै क्षेत्रमा चाहिँ 6वटा क्षेत्रमा गौरादह नगरपालिकाले बजेट छिलिङ तोक्दै सबै त्यहाँ छुट्याइएको हुन्छ। त्यो मार्फत गरिएका र गौरादह नगरपालिका मार्फतै गरेको चाहिँ अब ज्येष्ठ नागरिक चौताराहरू हामीहरूले 9वटा वार्डमा सम्पन्न गरिसकेका छौँ ज्येष्ठ नागरिक चौतारा। त्यसै गरेर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै रूपमा बिमाका कार्यक्रमहरू पनि ज्येष्ठ नागरिकहरूलाई गरिएको छ। अनि विपन्न परिवार, ज्येष्ठ नागरिकको पनि विपन्न परिवारहरूलाई जाडोको समयमा त्यहाँ राहत वितरण गरिएको छ, कपडाहरू वितरण गरिएको छ, ब्ल्याङ्केटहरू वितरण गरिएको छ, लाउने ज्याकेटहरू वितरण प्रत्येक ओडाले गरेको छ। र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्यको क्षेत्रमा पनि त्यत्तिकै रूपमा जस्तै मुटु सम्बन्धी, हाइड्रोसिल सम्बन्धी, आँखा सम्बन्धी, दाँतहरू नै फेरिदिने, त्यो मात्रै नभएर ज्येष्ठ नागरिक भवन पनि निर्माण गर्नलाई गौरादह नगरपालिकाले सहयोग गरेको छ। त्यसै गरेर ज्येष्ठ नागरिकहरूलाई विभिन्न ठाउँमा हामीले सम्मानका कार्यक्रमहरू पनि गरेको छौँ र ज्येष्ठ नागरिकहरूलाई प्रत्येक ओडामा छुट्याएको बजेट, ओडाले मात्रै नभएर नगरपालिकाले पनि छुट्याएको बजेट ले विभिन्न ठाउँहरूमा चाहिँ ज्येष्ठ नागरिकका कार्यक्रमहरू, दिवा सेवाहरू सञ्चालन गरेका छ। हामीले आफ्नो व्यक्तिगत ढङ्गले पनि दिवा सेवा सञ्चालन गर्नका लागि व्यक्तिगत ढङ्गले पनि मेयरले, उपमेयरले, अन्य वडाध्यक्षहरूले पनि अब उहाँहरूलाई सम्मान स्वरूप होइन दिवा सेवा, उहाँहरूलाई चियाको व्यवस्था, कम्तीमा पनि बसेर त्यहाँ बस्ने व्यवस्था, त्यहाँ सामग्रीहरू जस्तै उहाँहरूलाई चाहिने केही सामग्रीहरूको व्यवस्था, त्यसरी चाहिँ सबै गौरादह नगरपालिका 9वटा वाडाहरूमा चाहिँ यसरी ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप राज्यले मात्रै गरेको सम्मानले पर्याप्त भएन, त्यसले गर्दाखेरि हाम्रो स्थानीय सरकारले पनि गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ यी कार्यक्रमहरू सञ्चालन गरेको। अब राज्यले त त्यसै पनि अब सम्मान गरेकै छ र त्यतिले मात्रै नभएर राज्यले अहिले पनि फेरि 1 लाखसम्मको बिमाका कार्यक्रमहरू अनि ओडाले नै पनि ती बिमाका कार्यक्रमहरू, विपन्न वर्गहरूलाई बिमाका कार्यक्रमहरू सञ्चालन गरेको छ। र ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मानका कार्यक्रमहरू, त्यो सँगै उहाँहरूलाई हाम्रो नगरपालिकाभित्र 9 नम्बर वार्डमा रहेको हाम्रो स्वास्थ्यको जुन केन्द्र छ त्यो मार्फत औषधिहरू पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले औषधिहरू पनि वितरण गरेका छौँ कि उहाँहरूलाई कोभिडबाट बचाउनका लागि पनि प्रत्येक घर घरमा गएर ज्येष्ठ नागरिकहरूलाई चाहिँ ती औषधिहरू वितरण गरेको छ। त्यो मार्फत ज्येष्ठ नागरिक समिति छ, नगर स्तरको समिति छ, वडा स्तरमा समिति छ। ती वडा स्तर र नगर स्तरका ज्येष्ठ नागरिक समितिहरूले पनि कतै अब जे जे आवश्यकता पर्छ त्यो आवश्यकता अनुसारका सामग्रीहरू पनि वितरण गर्नुभएको छ।
विभिन्न आपतकालीन समयमा सहयोग पुर्याउने, समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्ने लगायतका काम पनि नगरमा प्रशस्तै भएका छन्। अब यो विषयमा उपप्रमुखज्यूले जानकारी गराउनु भएको छ। पुनः उपप्रमुख गीता भेट्वाल।
यसमा पनि अत्यन्तै एउटा स्थानीय सरकार भएपछि यो त स्थानीय सरकार हो जसले जनतालाई आवश्यकता अनुसार जनतालाई परेको बेलामा चाहिँ यो एउटा कोष खडा गरेको हुन्छ। जस्तै महिला हिंसा कोष भनेर छुट्टै कोष तयार गरेको छ गौरादह नगरपालिकाले। त्यस्ता खालका हिंसामा परेका महिलाहरूलाई जो चाहिँ केही नै गर्न सक्नुहुन्न, उहाँहरू एउटा परिवारबाट अपहेलित हुनुभयो, उहाँसँग अलिकति क्षमता छ तर गर्ने अब आफूसँग पैसा छैन भने त्यस्तो ठाउँहरूमा पनि त्यो हिंसा कोषबाट महिलाहरूलाई सहयोग गरिएको छ। त्यस्तै गरेर बेवारिसे, सडक बालबालिका, सडक मानवहरूलाई पनि व्यवस्थापन गर्नका लागि हामीले चाहिँ सुरु सुरुको अवस्थामा हामीले ती सडक महिलाहरूलाई, सडक बालबालिकाहरूलाई चाहिँ गौरादह नगरपालिकाले चौकी मार्फत लगेर त्यहाँ राखेर त्यस पश्चात हामीले चाहिँ दमकको जुन हाउसमा लगेर राख्ने गरेका छौँ र त्यहाँ मार्फत फेरि विराटनगर लगेर अब राखेको छ। त्यो खर्च चाहिँ कसले त भन्दाखेरि गौरादह नगरपालिकाले बिहोरेको हुन्छ, त्यो कोषबाट निकालेर लगेको हुन्छ। र त्यो मात्रै नभएर नगरपालिकाले नै पनि यहाँ एकजना महिला बजारमै हामीहरूले लैङ्गिक हिंसा 16 दिने अभियान सञ्चालन गरिरहँदा बेवारिसे महिला भेट्यौँ र दमकको सेफ हाउसमा उहाँलाई लगेर राख्यौँ। त्यहाँ एक वर्षसम्म राख्दाखेरि हामीले 90,000 रुपियाँ गौरादह नगरपालिकाले तिर्यो। त्यस पछाडि उहाँ राम्रो हुनुभयो। राम्रो भइसके पछाडि विराटनगर गएर त्यही सेफ हाउसमा उहाँ चाहिँ एउटा प्रतिनिधिको रूपमा उहाँ चाहिँ काम गर्ने, अरूलाई सहयोग गर्ने त्यो काम गरिराख्नु भएको छ। त्यसै गरेर अन्य बेवारिसे मान्छेहरू भेटिँदाखेरि पनि, मानवहरू भेटिँदा पनि दमकको सेफ हाउसमा लगेर हामीले व्यवस्थापन गरेका छौँ। अनि माया हाउस इटरीमा छ, त्यो माया घर भन्ने इटरीमा पनि छ, त्यहाँ पनि हामीहरूले सम्पर्क गरिरहेका छौँ। त्यस्ता बेवारिसे मान्छेहरूलाई पनि व्यवस्थापन। अर्को विपन्न वर्गहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू, विपन्न वर्गहरू चाहिँ एउटा विपन्न कोष छुट्टै हुन्छ, त्यो कोषमा पैसा हामीहरूले छुट्टै छुट्याएर राखेको हुन्छ। त्यो छुट्याएको आपतकालीन विपद अवस्थामा परेकाहरूलाई होइन, जस्तै हावाहुरी भयो, आगलागी भयो, अब आगलागीको लागि अब हामीसँग साधन छँदैछन्, त्यो सँगै हामीले त्यो कोष छुट्टै कोष राखेको चाहिँ मेयरको अध्यक्षतामा त्यो चाहिँ एउटा समिति हुन्छ। त्यो समिति मार्फत हामीले जस्तोसुकै अवस्थामा भए पनि आर्थिक सहयोग माग्न आउनुहुनेहरू, विद्यालयमा का विद्यार्थीहरू भयो, विद्यार्थीहरूलाई अब त्यस्तो अप्ठ्यारो परेको बेलामा विद्यार्थीहरूलाई पनि सहयोग गर्ने, अनि एम्बुलेन्स दिएर हस्पिटलसम्म जाने सहयोग गर्ने, अनि जसले त्यो औषधि उपचार गर्न सक्दैन, जस्तै राज्यले नै एउटा सुविधा दिइरहेको छ होइन, त्यसले चाहिँ त्यो सिफारिस 1 लाखसम्मको सिफारिस गौरादह नगरपालिकाले मुटु रोगीहरूलाई, क्यान्सर रोगीहरूलाई गौरादह नगरपालिकाकै 1 लाखसम्म राज्यले दिने सुविधालाई चाहिँ हामीहरूले सिफारिस अब दिइरहेका छौँ। त्यो सिफारिस मार्फत पनि जान्छ र त्यो जुन कोष राखेको हुन्छ आपतकालीन कोष, त्यो कोषमा चाहिँ मेयरको अध्यक्षतामा हुन्छ र प्रत्येक आउने जसलाई आपत पर्यो, जति बेला जसलाई आपत पर्यो त्यतिखेर चाहिँ निवेदन लिएर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीहरूले त्यो कोष मार्फत कम्तीमा पनि अब आगलागी भयो भने आगलागी अनुसारको अब कति क्षतिपूर्ति दिनुपर्ने त्यो क्षतिपूर्ति त्यही अनुसारको बजेट कार्यपालिकाले निर्णय गरेर गर्छ। र अन्य थोरै केही थोरै सानातिना कुराहरूमा मात्रै आउनुभयो भने पनि हामीहरूले 5,000देखि 20-25 हजारसम्म चाहिँ हामीहरूले त्यस्तो ठाउँहरूमा पनि सहयोग गर्ने गरेका छौँ। विपन्न परिवारहरूलाई त्यसबाट गरेका छौँ भने अरू राज्यले दिनेलाई हामीले त्यहाँबाट सिफारिस पठाइदिने काम गर्छौँ। हस्पिटलमा अनुरोध गर्छौँ, सिफारिस पठाइदिन्छौँ, अनुरोध गरेर सिफारिस पठाउँछौँ र उसले दिने सुविधा भनेको त स्वतः छँदैछ। अन्य बिरामीहरूका लागि पनि त्यो व्यवस्थापन गरिएको छ।
लक्षित वर्गका कार्यक्रम, स्वरोजगार निर्माण हुने खालका कार्यक्रमहरू समग्रमा कति भए त? अब यो विषयमा पनि उपप्रमुखज्यूले जानकारी गराउनु भएको छ। पुनः उपप्रमुख गीता भेट्वाल।
78-79मा छुट्याएको बजेट, जुन लक्षित वर्गमा छुट्याएको बजेट हाम्रो अहिले मेयर उपमेयर स्वरोजगार कार्यक्रम मार्फत हामीले गौरादह नगरपालिकामा एउटा भवन बनाउँदाखेरि भवनको मिस्त्री भनेको चाहिँ पहिलो मूल मिस्त्रीलाई पनि हामीहरूले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो धेरैजनाले कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई बिदाई गरिसकियो। 27 जनालाई हामीले बिदाई गरिसक्यौँ भवन निर्माण गर्ने सन्दर्भमा। त्यसै गरेर अहिले ड्राइभिङ तालिम भनेर विगतका वर्षमा पनि हामीले ड्राइभिङ तालिम महिलाहरूलाई ड्राइभिङ तालिम गराएका थियौँ। हामी नगरपालिकाले नै गराएको स्वरोजगार कार्यक्रम मेयर उपमेयर स्वरोजगारबाट महिलाहरूलाई नै मात्रै 20 जनालाई स्वरोजगार कार्यक्रम अन्तर्गत यो ड्राइभिङ तालिम सम्पन्न गरेका छौँ। विगतका वर्षमा भने अहिले आएर पनि 10 जना महिला 10 जना पुरुष भनेर गरेका थियौँ, तर पनि महिलाहरू अलिक कम हुनुभएको छ। यो कार्यक्रम अन्तर्गत पनि हामीले लक्षित वर्गलाई दिएको कार्यक्रम यो ड्राइभिङ कार्यक्रम पनि अहिले सञ्चालित छ। यो मेरो कार्यकालमा अब सिद्धिँदैन, तर पनि हामीले गरेको कार्यक्रममा 78-79 को बजेटबाट सञ्चालन गरेको कार्यक्रम, त्यो सँगै जुन इलेक्ट्रिसियन तालिम 30 दिन 30 जनालाई त्यो कार्यक्रम चाहिँ ल्याएका छौँ, त्यो सञ्चालन भइरहेको छ। त्यसै गरेर अर्को कार्यक्रम भनेको प्लम्बिङको कार्यक्रम, जुन पानीका पाइपहरू विस्तार गर्नुपर्ने, खानेपानीका पाइपहरू, पाइप मात्रै नभएर त्यसलाई जडान गर्न सक्ने प्लम्बिङका कार्यक्रमहरू पनि हामीहरूले 30 जनालाई, नगरपालिकाका 30 जनालाई मेयर उपमेयर स्वरोजगार मार्फत त्यो सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर महिलाहरूलाई छोरी बुहारी लोकसेवा तयारी, लोकसेवा तयारी भनेको विगतका वर्षमा पनि हामीहरूले लोकसेवा तयारी धेरैजना महिलाहरूलाई गरायौँ, तर त्यो सँगै महिला पुरुषहरूलाई नै गरायौँ, तर त्यो सँगै 7-8 जनाले लोकसेवा पनि पास गर्न सक्षम हुनुभयो त्यो तयारी कक्षा सञ्चालन गरेकाले त्यो उपलब्धिमूलक छ भन्ने ढङ्गले अहिलेको चाहिँ बजेटमा हामीले 4 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। त्यसमध्येबाट छोरी बुहारी लोकसेवा तयारी कक्षा सञ्चालन हुँदैछ। भोलि मात्रै हामी त्यो समापन गर्दैछौँ 109 जनालाई। र त्यसै गरेर एडभान्स ब्युटिसियन तालिम, त्यो पनि भोलिका दिनमा रोजगारको सिर्जना हुने भनेर स्वरोजगार बनाउनका लागि महिलाहरूलाई चाहिँ 10 जना महिलाहरूलाई त्यो ब्युटिसियन, एडभान्स ब्युटिसियन तालिम पनि सञ्चालनमा आइरहेको छ, सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर हामीले सञ्चालनमा ल्याइरहेका अब प्लम्बिङ भयो, ड्राइभिङ भयो, एडभान्स ब्युटिसियन भयो, अनि कम्प्युटर, बेसिक कम्प्युटर भनेको 65 जनालाई सञ्चालन गर्दैछौँ। अब तुरुन्तै सञ्चालन हुन्छ। अब त्यो समापन चाहिँ अब पछाडि आउने जनप्रतिनिधिले गर्नुहुनेछ। र यसरी हामीले सञ्चालन गरिरहेका लक्षित वर्गका कार्यक्रमहरू भए यी कार्यक्रमहरूलाई पनि हामीले विगतका वर्षमा पनि गऱ्यौँ र अहिले पनि अब गरिरहेका छौँ। त्यसै गरेर अलिकति रहेको भनेको महिलाहरूको क्षेत्रमा थोरै सुत्केरी पोषण भत्ता भनेर हामीले 2 लाख रुपियाँ 2000 रुपियाँ चाहिँ प्रत्येक सुत्केरी महिलाहरूलाई दिने व्यवस्था गरेका छौँ। दुईटा सन्तान हुन्जेलसम्म त्यो पनि नयाँ कार्यक्रम ल्याएका छौँ। त्यसै गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ स्वास्थ्य बिमाका कार्यक्रमहरू अगाडि बढाएका छौँ। किनकि क र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले सम्बोधन गरेको छ भने ख र ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ नगरपालिकाले उत्तिकै उस्तै उस्तै प्रकृतिका चाहिँ वर्गहरू रहन्छन्, जसले गर्दाखेरि त्यो कार्यविधिले दिन मिल्दैन। त्यसले गर्दाखेरि हामीहरूले स्वास्थ्य बिमाका कार्यक्रम पनि 1 लाखसम्मको स्वास्थ्य बिमा कार्यक्रम हुन्छ, त्यो 3500 रुपियाँ तिरेर हामीहरूले नगरपालिकामा त्यो कार्यक्रम पनि ल्याएका छौँ। यसरी विशेष गरेर लक्षित वर्गका कार्यक्रम हो, महिलाहरूलाई क्षमता विकासका कार्यक्रम भए, नेतृत्व विकासका कार्यक्रम भए, यी सम्पूर्ण कार्यक्रमहरू चाहिँ गौरादह नगरपालिकाले लक्षित वर्गहरूलाई चाहिँ सञ्चालन गरिरहेको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम जनतासँग जनप्रतिनिधिको अब भने हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा कार्यकालभर भएका कामको सन्दर्भमा सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरवासी जनता सम्बन्धित निकायका महानुभावहरूलाई उपप्रमुखज्यूले धन्यवाद ज्ञापन गर्नुभएको छ, आभार व्यक्त गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा पुनः उपप्रमुख गीता भेट्वाल।
अनि आदरणीय म गौरादहवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमै हाम्रो 5 वर्षे कार्यकालमा यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव का कारणले गर्दाखेरि यी राम्रा कामहरू गर्न सफल हामी जनप्रतिनिधिहरू भयौँ र त्यसले गर्दाखेरि भोलिका दिनमा पनि मेरो आफ्नो समय भनेको म सामाजिक काममा नै सधैँभरि म सामाजिक काममा समाजप्रति नै उत्तरदायी बनेर समाजकै सेवा गर्नका लागि मैले अहिलेसम्म गरेका कामहरू हुन्। त्यसले गर्दा भोलिका दिनमा पनि म यहाँहरूकै साथ सहयोगमा, यहाँहरूकै सहयोगबाट यहाँहरूलाई पर्ने आवश्यकता अनुसार होइन भोलि पनि म सहयोग गर्ने प्रतिबद्धता पनि यहाँहरूसँग जाहेर गर्न चाहन्छु। र आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमाथि म आभार व्यक्त गर्दै मेरो 5 वर्षे कार्यकाल चाहिँ अहिले समापन हुन केही दिन बाँकी छ र अहिले कार्यवाहक मेयरको रूपमा पनि म नगरपालिकामा बसेर काम गरिरहेको छु र त्यसैले यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्दै गौरादह एफएम प्लस गौरादहका सम्पूर्ण परिवार प्रति पनि आभार व्यक्त गर्दै मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
कार्यकालभरि सहयोग पुर्याउनुहुने सम्पूर्णमा उपप्रमुखज्यूले आभार प्रकट गरिसक्नु भएको छ। यो सँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई हामीले निर्माण गरेको जनतासँग जनप्रतिनिधि कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई जनतासँग जनप्रतिनिधि कार्यक्रमबाट बिदा माग्छु। अन्य यस्तै विशेष कार्यक्रमहरू समय समयमा लिएर हामी आउने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।